परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आजका कार्यक्रम सञ्चालक हाम्रो सर हजुर, म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। माथि बस्नुहोला प्लिज। मलाई लाग्छ आज तपाईँ एउटा प्रेरणाको स्रोत हुनुहुन्छ, तपाईँ एउटा बलिरहेको दीप हुनुहुन्छ। मैले धेरै ठाउँमा सुन्ने गरेको छु, धारापानी सागर सरको छोरा त्यस्तो कुलतमा फसेको मान्छे त आज परमेश्वरको वचन खोजेर परमेश्वरको वचनमा रमाउन सक्छ भने के म सक्दिनँ भन्ने आवाजहरू मैले धेरै सुनेको छु। त्यसैले तपाईँ कुलतमा फसेकाहरूका लागि तपाईँ पथ प्रदर्शक हो। तपाईँका बाटाहरू धेरैले पछ्याइरहेका छन्। तपाईँ, मैले अघि भनिसकेको छु, तपाईँ एउटा दीपक हो। तपाईँ बल्नुपर्छ, बलिराख्नुपर्छ। यो दीपक कहिले निप्नु हुँदैन सर हजुर। यो दीपबाट धेरै दीपहरू जल्न बाँकी नै छन्। समाज यस्तो छ, कुलतमा फसेर आनन्द बसेको भन्दा कुलतमा फसेको देखेर रमाउनेहरू धेरै छन्। अनि कुलतबाट उत्रिएर आनन्द भएर बसेको भन्दा कुलतमा फसेर बल्ल खाइस् भन्नेहरू धेरै छन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। र आज जति पनि गवाहीहरू आए, गवाहीहरू सुने, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर यही चाहत राख्नुहुन्छ। मैले अघि पनि भनिसकेको छु, किनकि एउटा तपाईँ बल्दै गरेको दियो हुनुहुन्छ, तपाईँ कहिले पनि निप्नु हुँदैन। तपाईँबाट धेरै दीपहरू जल्न बाँकी नै छन् र संसारमा ज्योति आउन बाँकी नै छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हापका साथ र अनि गर्वका साथ भन्न मन लाग्छ, मेरो पिता महान हुनुहुन्छ अनि शाश्वत सत्य हुनुहुन्छ। यो ईश्वरलाई कसैले पैसाले खोजेर बजारमा किनेर पाइँदैन। तपाईँले मन लाग्यो 100 रुपियाँमा किन्ने, मन लागेन त्यत्तिकै नकिनी ल्याउने, मन लाग्यो मागेर ल्याउने, पैसा हुनेले 20-25 हजार हाल्ने, पैसा नहुनेले 150मा पनि ल्याउने ईश्वर, तपाईँले त्यो ईश्वर प्राप्त गर्नुभएको होइन। मनले जितेर, मनदेखि प्राप्त गर्नुभएको ईश्वर हो। ईश्वरको मन जितेर ईश्वर प्राप्त गर्नुभएको ईश्वरीय सन्तानहरू तपाईँहरू हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले अहिले बजारमा किन्न पाउने ईश्वरहरू धेरै छन्। तपाईँले 1000 लिएर जानुहोस्, 1000कै ईश्वर आउँछ। 5000 लिएर जानुहोस्, 5000कै ईश्वर आउँछ। 20,000 लिएर जानुहोस्, 20,000कै ईश्वर आउँछन्। 50,000 लिएर जानुहोस्, 50,000कै ईश्वर आउँछन्। 1.5-2 लाख पैसा छ भने 2-4 लाखको सुनको जलप लगाएको ईश्वर पाउनुहुन्छ, चाँदीको जलप लगाएको ईश्वर पाउनुहुन्छ। जुन ईश्वर हामीले प्राप्त गरेका छौँ, बजारमा किनेर पाइने ईश्वर होइन हजुर। त्यसैले गर्व लाग्छ, हाम्रो परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर, शाखा लिडर सम्पूर्णप्रति जो अहोरात्र खटिनु भएको छ, ईश्वर हुनुहुन्छ वनमा होइन मनमा हुनुहुन्छ भनेर अहोरात्र खटिनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। परमेश्वरले बोलाउनु भएको छ। कतिले परमेश्वरको आवाजलाई चिन्नु भएको छ, बुझ्नु भएको छ। कतिले अझै पनि परमेश्वरको आवाजलाई चिन्न सक्नु भएको छैन। अब त्यसलाई त्यो चिन्ने, जस्तै आँखाले गर्ने काम कानले गर्दैन, कानले गर्ने काम आँखाले गर्दैन, आँखाले गर्ने काम कानले गर्दैन, मुखले गर्ने काम नाकले गर्दैन, नाकले गर्ने काम मुखले गर्दैन, छालाले गर्ने काम कपालले गर्दैन, कपालले गर्ने काम नङले गर्दैन, नङले गर्ने काम छालाले गर्दैन। यसको आफ्नो आफ्नै छुट्टै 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 व्यवस्था गरिएको छ। जस्तै म तपाईँलाई सजिलोसँग उदाहरण दिन सक्छु। इक्जाम्पल, एउटा माइक यहाँ तल दिनुहोस् त सर हजुर, एकचोटि कस्तो हुँदो रहेछ हेरौँ त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। जस्तै म्याम हजुर, यो म्यामहरूलाई दिनु त, यो म्यामलाई दिनुहोस् त येशूको नाउँमा।
नानु, तपाईँ उठ्नुहोस् त, उठ्नुहोस् त, तपाईँ उठ्नुहोस् त। एकचोटि यो नानुको दुइटै आँखा बन्द गरिदिनुहोस्। तपाईँले हातले नदेखिने गरेर बन्द गरिदिनुहोस् है। माइक समाइदिनुहोस्, एकछिन सहयोग गरिदिनुहोस्। पक्का बन्द गरिदिनु भयो? ईश्वरलाई धन्यवाद। दिनुहोस्, माइक दिनुहोस्, माइक दिनुहोस्। नानु, यो तपाईँले के बज्दै थियो थाहा छ तपाईँलाई? भन्नुहोस् प्लिज माइकबाट। नढाँटिकन के बजेको थियो भनिदिनुहोस्।
मादल।
तपाईँको आँखा त बन्द थियो नि त, तपाईँले आँखा देखाउनु भयो क्या हो? होइन? उहाँले भनेको कुरो सही हो कि गलत हो? सही हो। यत्रो मान्छेले सही भनेपछि मैले किन नपत्याउँ? ईश्वरलाई करोड करोड धन्यवाद। बस्नुहोस्, बस्नुहोस्। ईश्वरलाई धन्यवाद। मादलै हो नि, होइन? ईश्वरलाई करोड करोड धन्यवाद। म अर्को एकजनालाई भन्छु। हजुर उठ्नु ल, हजुर उठ्नु। ईश्वरलाई धन्यवाद। नानु, हजुरले आँखा बन्द गरिदिनुहोस् एकचोटि। उहाँको आँखा बन्द गरिदिनु, आँखा बन्द गरिदिनु, नदेखाउनु है। बन्द गराइदिनु, बन्द गराइदिनु। हो। ईश्वरलाई करोड करोड धन्यवाद। खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस् प्लिज, प्लिज। नढाँटी भन्नु है, यत्र मान्छे साक्षी छन्। के बज्दै थियो?
परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। नढाँटी भन्नुपर्दा, साँचो भन्नुपर्दा, मेरो आँखा बन्द भए तापनि मेरो यो कानले एकदमै मुरलीको मिठो धुन सुनिरहेको थियो। यसको लागि पनि ईश्वरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
मुरलीको धुन, तपाईँको आँखा त बन्द थियो?
हजुर।
कसरी देख्नुभयो, कसरी मतलब भन्नुभयो मुरली भनेर, बाँसुरी भनेर कसरी भन्नुभयो?
किनभने त्यो धुन नै मुरलीको थियो।
ईश्वरलाई, यो सही हो। ईश्वरलाई करोड करोड धन्यवाद। Thank you.
परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाम। मैले के भन्न खोजिरहेको थिएँ भन्दाखेरि, जस्तै म्यामले भन्नुभयो मादल, तर आँखा त बन्द थियो नि त। तर उहाँले के गर्नुभयो, हाम्रो यत्रो मान्छेले हामीले देखेका थियौँ मादल बजेको थियो, तर उहाँले के भन्नुभयो, यो मादलको आवाज हो भनेर चिन्नुभयो। यो संसारको कानले के सुन्यो? मादल बजेको सुन्यो र 100% उहाँले के गर्नुभयो, मिलाउनु भयो। जस्तै यो म्यामले पनि मिलाउनु भयो, मिलाउनु भयो कि भएन? कसले गर्नुभयो? यो संसारको कानले सुन्नुभयो र त्यसमा ह्याबिट परिसकेको थियो र उहाँले करेक्ट मिलाउनु भयो, आँखाले देखेको थिएन, करेक्ट मिलाउनु भयो, एकदम राइट मिलाउनु भयो। मादल बज्यो, कानले छुट्याउन सक्यो, बाँसुरी बज्यो, कानले छुट्याउन सक्यो, यो संसारको कान संसारको कानले छुट्याउन सक्यो। परमेश्वरले बोलाइरहनु भएको छ, सुन्नु भएको छ कि छैन? एकचोटि तपाईँले भित्र मनन गर्नुहोस्। तपाईँले परमेश्वरको आवाजलाई चिन्न सक्नुभएको छ कि छैन? तपाईँले परमेश्वरको आवाजलाई जसरी एकजना महिलाले आँखा बन्द गर्दै गर्दा बजेको मादललाई यो आँखाले देखेको थिएन, ठ्याक्कै पार्नुभयो, यो मादलकै धुन हो भनेर छुट्याउन सक्नुभयो। एकजना महिलाले अर्को महिलालाई आँखा बन्द गरिदिनु भयो, आँखा बन्द गर्दा पनि उहाँको कानले, यो शरीरको कानले सुन्नुभयो र यो बाँसुरी बजेको भनेर ह्यापका साथ भन्नुभयो। आज परमेश्वरले हरेकलाई बोलाउनु भएको छ, मेरा सन्तान तिमी आऊ, तिम्रो हृदयको कानले सुनेको छ कि छैन? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। अब मलाई मेरो संसारका कानले होइन, जसले आत्माको कान खोलेर मेरो आवाजलाई सुनेका छन् नि, उनीहरू पछ्याइरहेका छन् मलाई। मेरो हरेक सुख अनि दुःखमा मलाई साथ, अनि मेरो साथ र मेरो सपोर्टमा, मेरो दाहिने बाहुलीमा। त्यसैले परमेश्वरले भन्नुभएको छ कि मेरो आवाजहरू जसरी तिमीले मादल बज्दा चिन्न सक्यौ, जसरी तिमीले बाँसुरी बज्दा चिन्न सक्यौ, त्यसरी नै मैले तिमीलाई बोलाइरहेको छु। मेरो आवाज पनि चिन्न सक है मेरा सन्तान। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। म आजकल म आफैलाई लाग्छ फिल, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, किनकि मेरो आवाज निकै नम्र छ। मेरो आवाजहरूमा कुनै कडु छैन, कुनै कठोरता छैन। मेरो आवाजमा नम्रता छ, मेरो आवाजमा प्रेम छ, मेरो आवाजमा सत्यता छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी यो बाटो आकाश, यो बाटो, यो बाटो, यो आकाशमा प्लेन उड्यो भने तिम्रो कानले यो आकाशमा प्लेन उडेको छ भनेर कानले छुट्याउन सक्छ। यो आकाशमा हेलिकप्टर उडेको छ भने तिम्रो कानले छुट्याउन सक्छ कि तिम्रो यो आकाशमा हेलिकप्टर उडेको छ। यदि तिमीले पकाएको दालमा नुन चर्को छ भने यो जिब्रोले छुट्याउन सक्छ कि दालमा नुन चर्को छ। यदि तपाईँको मुखले के अरे दाँतले छुट्याउन सक्छ कि साह्रो छ कि कडा छ कि कस्तो छ भन्ने कुरो तिम्रो मुखले छुट्याउन सक्छ। हरेक ज्ञानेन्द्रियहरूले चाहिँ छुट्याउन सक्छ भने मेरो आवाज छुट्याउन नसक्ने अझै पनि तिम्रो हृदयको कान के बन्द भएको छ? अब त खोल मेरा सन्तान, किनकि मैले बोलाइरहेको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले चिन्ता नगर्नुहोस्, यो शरीरको बिमारी केही पनि बिमारी होइन। यो बिमारी त निको नभए डाक्टरले पनि निको पार्न सक्नुहुन्छ। यदि डाक्टरले निको पार्न सक्नु भएन भने सच्चाइमा परमेश्वरलाई विश्वास गरेर पनि हामी भला चङ्गा हुन सक्छौँ। यो शरीरको बिमारीसँग तिमी चिन्ता नगर, शरीरको बिमारीसँग तिमीले ख्याल नगर, शरीरको बिमारीलाई तिमीले ध्यान नदेऊ। मानिस आत्मिक बिमारी हुनु हुँदैन, आत्माको बिमारी हुनु हुँदैन। त्यो कुनै इलाजै छैन, कुनै डक्टरै छैन, बस ईश्वरभन्दा अरू कुनै उपाय नै छैन। त्यसैले आज तपाईँहरूमा समस्या होला, आज तपाईँहरूमा समस्या आएको होला, आज तपाईँहरूमा कुनै खालको बिमारीहरू तपाईँमा होला, आज तपाईँमा कुनै बिमारीले च्यापिरहेको होला। क्यान्सर डक्टरले भन्नुहुन्छ नि, डक्टरले त हेरेर भनिदिनुहुन्छ, माइक्रोस्कोप हेर्नुहुन्छ र तपाईँको ब्लडलाई चेक गर्नुहुन्छ, भन्नुहुन्छ डक्टरले तपाईँलाई क्यान्सर छ। डक्टरले भन्नुभएको कुरा पनि सही हो, किनकि उहाँले संसारको आँखाले, यो ज्ञानेन्द्रियले, यो आँखाले हेर्नुभयो, माइक्रोस्कोपद्वारा हेर्नुभयो र भन्नुभयो कि तपाईँलाई क्यान्सर छ। तर हाम्रो स्वर्गमा हुनुहुने सर्वशक्तिमान परमपिता परमेश्वरको माइक्रोस्कोपले हेर्नुहुन्छ, तिमीलाई क्यान्सर छैन, तिमी भला चङ्गा छौ। संसारको डक्टरले भन्नुहुन्छ तिमी 3 महिना बाँच्छौ, 3 महिनाभन्दा बाँच्दैनौ। हाम्रो पिताले भन्नुहुन्छ तिमी अझै लामो समय बाँच्न सक्छौ, मेरो राज्यमा छौ। किनकि संसारको डक्टरले भनेको कुरा नि सही छ, संसारको लागि सही छ। हाम्रो पिताले भनेको हाम्रो आत्मिक राज्यमा हाम्रो लागि सही छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी नआत्तियौ, तिमी नघबराऊ, तिमी सानो मन नगर। अघि भर्खरै भन्नुभयो नि, प्रत्येकले ईश्वरलाई नजानेको दिन र नचिनेको भए हामी कति पागल हुन्थ्यौँ होला, हामी कति अझै डिप्रेसनको शिकार हुन्थ्यौँ होला। हाम्रो परमेश्वरले हामीलाई डिप्रेसन बनाउनको लागि बोलाउनु भएन, डिप्रेसनमा परेकाहरूलाई सही मार्ग देखाउनको लागि चुन्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वर म मसीहमा करोड करोड। त्यसैले भन्नुहुन्छ, धन्य हो मेरा सन्तान। कस्ता प्रिय आवाजले भन्नुहुन्छ, धन्य हो मेरा सन्तान, तिमी फिक्री भोलि के लाउँला र भोलि के खाउँला भनेर चिन्ता नगर मेरा सन्तान। यो संसारको खोजी नगर। तिमीले मानिसले आज जति खोजी गरेका छन् नि, जति प्राप्त गरेका छन् नि, त्यति असन्तुष्टि छन् मानिसहरू। आज धन हुनेहरू पनि रुँदै र कराउँदै चिच्याउँदै शान्ति खोज्न हिँडेका हाम्रो आँखाले धेरै देखेको छ। तर आज तपाईँ हामीसँग प्रशस्त धन नहोला, तर आज तपाईँ हामीसँग प्रशस्त शान्ति र आनन्द छ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले दिएको। एकचोटि यहाँ कार्पेट हालौँ न, एकचोटि कार्पेट हालौँ भनेर हामीले के आवाज बोलेका मात्रै थियौँ। तपाईँहरूको त्यो सन्तुष्टि, तपाईँहरूको आनन्द, तपाईँहरूको त्यो प्रेम, तपाईँहरूको मायाको कारणले गर्दा सरर एकचोटिमा हामीले कार्पेट हाल्न सक्सेस बनेका छौँ। त्यो प्रेम, त्यो माया, त्यो परमेश्वरपट्टिको लगाव, जहाँ तिम्रो धन हुनेछ मेरा सन्तान, त्यहीँ तिम्रो मन हुनेछ, हाम्रो परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, माग तिमीले पाउनेछौ। मलाई यो इच्छा पनि पुरा हुन्छ। हामी लामो समयदेखि यहाँ बसेर बोलिरहँदा ऊ त्यहाँबाट हेर्दा त यत्रो देखिँदो रहेछ, यत्रो देखिँदो रहेछ। मलाई मेरो पिताले मलाई कन्सेप्ट हालिदिनु भएको छ। मैले यो ठाउँमा ठुलो स्क्रिन लगाउने योजना बनाइरहेको छु, पितासँग मागिरहेको छु।
यहाँ स्क्रिन ठुलो, यहाँ स्क्रिन लगाउने हो भने हामी टाढाबाट पनि यहाँ प्रष्ट देख्न सक्छौँ। मैले परमेश्वरसँग मागेको छु, हामीलाई परमेश्वरले दिँदै जानुहुन्छ, दिनुभएको छ। मैले सोच बनाइरहेको छु, परमेश्वरले मेरो मनमा हालिदिनु भयो, पिता म के गरौँ त? यहाँबाट हेर्दा ऊ परबाट हेर्दा त यत्रो देखिँदो रहेछ, नचिनिँदो रहेछ। हामीले त्यहाँ ठुलो स्क्रिन हाल्ने हो भने परबाट पनि स्पष्टसँग देख्न सक्छौँ। पिता यो छिटो पुरा गर्नुहोस्। परमेश्वरले पुरा गरिसक्नुभयो, किनकि हामीसँग परमेश्वरले भन्नुभएको छ कि आज हामीलाई सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि माग तिमीले पाउनेछौ, खोज तिमीले भेटाउनेछौ, ढोका ढकढक्याउ तिम्रो निमित्त उगारिनेछ। हामीलाई पनि 20-20 मिनटको व्यवस्था गरिदिनु होला, 20 मिनटपछि बेल बजाइदिनु होला। हामीलाई पनि धेरै जान नदिनु, किनकि यहाँ धेरै मानिसहरू घर गएर कति कामहरू थाँती राखेर आउनुभएको हुन्छ, होइन? यहाँबाट सिद्धिसकेपछि गएर काम गर्छु भनेर काम थाँती राखेर आउनुभएकाहरूलाई पनि काम गर्न सहज हुन्छ। हामीले सकेसम्म 2:30 बजीमा सिद्ध्याउने भन्ने जमर्को गरिरहेका छौँ। 20 मिनट भएपछि हामीलाई पनि बेल बजाइदिनुहोस्, किनकि ए टाइम सिद्धिएछ, अब हामी पनि यहाँबाट म पनि निक्लिनुपर्छ भन्ने मलाई पनि चेतना होस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करुण। म्यामलाई नि 20 मिनटमा बजाइदिनु होला, मलाई पनि 20 मिनटमा बजाइदिनु होला, किनकि यो भयो भने हामीले पनि तपाईँहरूलाई टाइम सही टाइममा यहाँबाट बिदाई गर्न सक्छौँ। धेरैको गुनासो के छ भने सर म्यामहरू छिटो आएर छिटै यहाँबाट व्यवस्था गरिदिनु भयो भने हाम्रो आफ्नो जानुपर्ने ठाउँमा अब त बर्खा छ, पानी आउँछ, यस्तो हुन्छ भन्ने कुरा धेरै गुनासाहरू पनि छन्। त्यही गुनासोलाई पनि मध्यनजर गरेर हामीले यो व्यवस्था लागू गरेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म महिमा करोड। त्यसैले तपाईँ शरीरको बिमारी हुनुहुन्छ भने झोक्राएर बस्नुहोस्, म भन्दिनँ। झोक्राएर बस्नुहोस्, म भन्दै भन्दिनँ। है, तपाईँलाई त परमेश्वरले पवित्र मन्दिर बनाउनु भएको छ। ए, यो पवित्र मन्दिरमा कुनै पनि अपवित्र चिज रहन सक्दैन। येशू मसीहको नाममा हट। हामीमा मात्र भरोसा नगर्नुहोस्। तपाईँले हाम्रो भरोसाले तपाईँ टुट्न सक्छ। परमपिता परमेश्वरको भरोसामा रहनुहोस्, कहिल्यै पनि टुट्न सक्नुहुन्न, कहिले पनि टाढा रहन सक्नुहुन्न, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। उहाँले भन्नुभएको छ कि ममा भरोसा गर्नेहरूलाई मैले कहिले टुरो छोड्ने छैन, किनकि दुध चुस्दै गरेको आमाले आफ्नो बच्चालाई छोड्न सक्छिन्, तर म तिमीलाई छोड्न सक्दिनँ मेरा सन्तान, किनकि तिमी तिम्रो मम्मीको गर्भमा आउनुभन्दा पहिले मेरो योजनामा तिमी थियौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आजबाट बिमारी होइन, म विजय हो, म विजय प्राप्त गरेको मान्छे हो, म बिमारी होइन, किनकि मेरो परमेश्वरले मलाई विजय हासिल गराउनु भएको मान्छे हो। मद्वारा ठुला ठुला चिन्ह चमत्कार आज काम भएका छन्। अनि फेरि हालत कस्तो बेलामा आउँछ भने नि, याद गर्नुहोला, मैले मेरो मुख भएर परमेश्वर पटक पटक बोल्नु भएको छ कि तिमीलाई हालत आउँछ नि मेरा सन्तान, बिगार्न आउँदैन है, त्यतिखेर तिमी सचेत रहौ, तिमी जाग रहौ, निखार्न आएका हुन्छन्, निखार्न आएका हुन्छन्। हालत कस्तो बेलामा आउँछ? शैतानिक आत्मा कस्तो बेला एट्याक गर्छ? जब तपाईँको नाम उच्च हुँदैछ भने तपाईँलाई हालत ल्याउन सक्छ उसले। किन हालत ल्याउन सक्छ भन्दाखेरि यसले परमेश्वरलाई नपुकारोस्, मलाई पुकारोस्। तपाईँको घरमा परमेश्वरको आशिष आउन लागेको छ भने तपाईँलाई हालत आउन सक्छ। त्यो समयमा तपाईँले मन कमजोर बनाउनु हुँदैन। तपाईँको नाम अझ समाजमा उच्च हुँदैछ भने तपाईँलाई हालत आउन सक्छ। तपाईँको जीवनमा उन्नति प्रगति आउन छ भने तपाईँलाई हालत आउन सक्छ। तपाईँको छोराछोरीले सही ठाउँमा नाम निकाल्दैछन् भने तपाईँको छोराछोरीमा तपाईँमा हालत आउन सक्छन्। त यस्ता कुरालाई ख्याल नगर्नुहोस्, पैताला मुनि पार्नुहोस्। पिता मलाई यो समस्या देख्नु छैन, परमेश्वर पिता मलाई यो समस्या देख्नु छैन, मैले समस्यालाई टेक्नु छ र तपाईँको महिमालाई देख्नु छ। यो समस्यालाई पैतालाले टेक्नु छ, तपाईँको महिमालाई यो आँखाले देख्नु छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज एउटा मान्छेलाई आँखा बन्द गरेर मादल बजाउँदा मादलको आवाज चिन्न सक्यौँ भने, एउटा मानिसलाई आँखा बन्द गरेर बाँसुरी बजाएर बाँसुरीको आवाज चिन्न सक्नुभयो भने, हाम्रो शरीरको आँखा यो शरीरको लागि, यो संसारकै लागि हो। हाम्रो आत्माको कान खुलेको छ कि छैन? परमेश्वरको आवाज छुट्याउन सक्ने बनेका छौँ कि छैनौँ? परमेश्वरको आवाजलाई ख्याल गर्नुहोला। म त्यही भन्न चाहन्छु सर्वशक्तिमान परमपिता परमेश्वरलाई। नदेखि पनि त आखिर कानले छुट्याउँदो रहेछ नि त। कयौँ कुराहरू नदेखेर पनि सत्य हुन्छन्।
हाम्रो परमेश्वर शाश्वत परमेश्वर अदृश्य हुनुहुन्छ, निराकार हुनुहुन्छ। कसैले पनि पिक्चर बनाएर बजारमा बेच्न सक्नुहुन्न। थाहा छ कि छैन तपाईँहरूलाई? आज संसारमा तपाईँ जहाँसुकै जानुहोस्, जुनसुकै ठाउँमा पुग्नुहोस्, जुन अवस्थामा पुग्नुहोस्, जस्तो जान्ने मान्ने तान्त्रिक जस्तो ठाउँमा पनि पुग्नुहोस् तपाईँ, हरेक मानिसले भन्छन् तँलाई तेरै घरको देवी देवता उठाएर तेरो देवी देवता बिगारिदिएका रहेछन्, त्यही देवी देवताले दुःख दिएको रहेछन्, तिमीलाई तिम्रो कुल उठाएर हानिदिएको रहेछन्, तिमीलाई तिम्रो कुलले बिगारेको रहेछन्, तिमीलाई तिम्रो पितृ बिगारिदिएका रहेछन्, पितृले दुःख दिएका रहेछन्, तिम्रा देवी तिमीले मान्दै आएका देवी देवताले दुःख दिएका रहेछन्, तिमीलाई चाहिँ फलानु तिमीले मान्दै आएको नागले तिमीलाई दुःख दिएका रहेछन्, तिमीले मान्दै आएको पुज्दै आएको देवी देवताले चाहिँ दुःख दिएका रहेछन्, तिमीले मान्दै आएको सिमे भूमेले चाहिँ दुःख दिएका रहेछन्, तिमीले मान्दै आउँदैको हरेकले तिमीलाई चाहिँ दुःख दिँदै आएका रहेछन्। सुन्नुभएको छ, सुनेका छौँ र जुन सुनेका कुरा होइन यथार्थ सत्य कुरा बोलेका छौँ। तर आजसम्म एकजनाले मलाई भन्नुहोस्, तिमीलाई त तिम्रो परमेश्वर बिग्रेछ, तिम्रो परमेश्वर चढेको रहेछ, तिम्रो परमेश्वरले बिगारिदिएको रहेछ, एकजनाको मुखबाट सुन्न पाउनुहुन्न। हो, त्यो शाश्वत सत्य हाम्रो परमेश्वर, जसलाई मन परेन उठाइदियो, बिगारिदियो र हामीलाई बिगार्यो, त्यो ईश्वर हाम्रो ईश्वर होइन। शाश्वत सत्य ईश्वर हुनुहुन्छ। मर्न परे पनि मरिन्छ, तर ईश्वर हाम्रो हृदयमा हुनुहुन्छ। न ठुट्टामा, न बुट्टामा, न खोलाको ढुङ्गामा, न डाँडामा, न घाटमा, केहीमा पनि हुनुहुन्न ईश्वर। हाम्रो ईश्वर हाम्रो हृदयमा हुनुहुन्छ। बाहिर खोज्दै हिँड्न पर्दैन। यहाँभित्रको ईश्वर चिन्यो भने त्योभन्दा सौभाग्यशाली यो संसारमा कोही पनि छैन। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्, म तिमीलाई बिगार्नको निमित्त आइन, म त तिमीलाई मार्ग प्रशस्त हुने गरेर मार्ग देखाउनको निमित्त र तिमीलाई सत्यता के हो त्यो चिनाउनको निमित्त म आएको छु, बिगार्नको निमित्त आएको छैन। मेरा सन्तान, के तिमी मलाई विश्वास गर्दैनौ? के तिमीले मेरो आवाजलाई सुनेका छैनौ? मैले बोलाएको छु, प्रत्येकलाई बोलाएको छु, तिमीलाई मात्रै होइन हरेकलाई बोलाएको छु। मेरो आवाज र मेरा स्वर चिन्नेले मलाई पछ्याएका छन्। जसले मेरो स्वर र आवाजलाई चिनेका छन् उसले मेरो बदनाम गरेर बसेका छन्। तिनले पनि एक दिन मेरो आवाजलाई चिन्नेछन्, सुन्नेछन् र आउनेछन्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई यो संसारमा बिगार्नको निमित्त आएको छैन, मैले तिमीलाई निखार्न र आशिषित बनाउनको निमित्त आएको छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। त्यसैले एक दिन आज हामी यो लिजमा छौँ, एक दिन यस्तो दिन आउँछ, आज रात दिन 2 गुणा र रात 4 गुणा बढेर सच्चाइ बढिरहेको छ। जति सच्चाइ बढेको छ नि त्यति नै धर्मका खोल ओढेकाहरूलाई पीडा भएको छ। म भन्छु, धर्मको खोल ओढ्न छोडिदिनुहोस्, धर्मी बन्नुहोस्। धर्मको खोल ओढ्नु र धर्म बन्नुमा धेरै फरक छ हजुर। हामी सच्चैमा आएका छौँ, हामी कसैले पनि धर्मको खोल ओढ्नु हुँदैन, हामी धर्मी जन बन्ने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु मसीह येशूको नाम। त्यसैले आजबाट हामीले जति हाम्रो परमेश्वरको राज्य बढेको छ त्यति सच्चाइलाई मास्न पाए हुन्थ्यो र प्रकाशको दुईजनालाई सक्न पाए हुन्थ्यो भनेर सलबलाउनेहरू पनि प्रशस्त हुनुहुन्छ। हामीलाई डर लाग्दैन। जुन दिन मेरो छोरीले यो संसारमा मेरो छोरी सूचनाले जीवन पाइन् नि, त्यो दिनबाट मर्न नडराएर हिँडेको मान्छे एउटा म हो, म हो। म हाँसी हाँसी मर्न तयार छु, तर सत्य बोली बोली नै मर्न परे पनि सत्य बोलेर, तर मलाई ईश्वरले मर्न दिनुहुन्न, किनकि म ईश्वरमा भरोसा गर्ने मान्छे हुँ। कुनै मानिसले बनाएको ईश्वरमा भरोसा होइन मेरो। मेरो भरोसा सर्वशक्तिमान परमपिता परमेश्वर, जसले यो ब्रह्माण्ड सृष्टि गर्नुभयो, जसले मलाई यो धरतीमा जिउने अधिकार दिनुभयो, मेरो पितासँगको मेरो भरोसा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। आज त हामी कहिलेकाहीँ समाजको डर मान्छौँ। मेरो समाजले यस्तो भन्यो, म सच्चाइमा जान्न, म जान हुन्न। मेरो कुलपितृ बिग्रिन्छन्, मेरो त्यो सच्चाइमा जान्न। मेरो चाहिँ अयर भयर बिग्रिन्छन्, म सच्चाइमा जान्नन्। मेरा इष्टमित्रले सहेनन्, म सच्चाइमा जान्नन्। मेरो घरभन्दा उतापट्टि पहिरो गयो, म सच्चाइमा गएपछि म जान्न। म सच्चाइ गएपछि मलाई किलाले कोप्यो, मलाई फाप जान्न। म त्यस्तो भन्दिनँ, किनकि मेरो परमेश्वरले मलाई भन्नुभएको छ, तपाईँ हामीलाई भन्नुभएको छ, हे मेरा सन्तान हो, तिमीहरू जागा रहो, तिमीहरू सचेत रहो, तिमीहरूलाई मैले आशिषित बनाउनको लागि चुनेको छु। तिमी मर्ने होइनौ, तिमी सर्ने हौ। तिमी मर्ने छैनौ यो धरतीमा, तिमी सर्नेछौ। तिमीलाई यमराज लिन आउँदैन, तिमीलाई स्वर्गीय दूत लिन आउँछ। तिमी चिन्ता नगर। तिम्रो परिस्थिति बिग्रिएला, यो पृथ्वीमा यो परिस्थिति बिग्रिएला, तर तिमीले मनस्थिति नबिगार, तिम्रो साथमा म छु, सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। र पनि हामीलाई डर लाग्छ, मेरो इष्टमित्रले केही भन्छन् कि, मेरो समाजका मानिसले केही भन्छन् कि, मेरो समाजका मान्छेले मलाई अलग गरिदिन्छन् कि, मेरो समाजको मेरो इष्टमित्रले मलाई यसो मेरो जाँदाखेरि आँखा तरेर हेर्छन् कि। जुन दिन तपाईँलाई इष्टमित्र, तपाईँलाई समाजले, तपाईँलाई इष्टमित्रले, तपाईँलाई भाइबन्दीले, जसले पनि तपाईँलाई अलग गर्यो भने मान्नुहोस्, तपाईँ संसारको होइन, तपाईँ स्वर्गीय स्थानको हो। हामी यहाँ हेर हेर बाबै, हेर हेर बाबै, म जान्न जान्न भनेर आयो भने हामी रुचाउँछौँ? ए, तँ जानै पर्छ, तँ नगई हुँदैन, तेरो बस्ने अधिकार छैन यो शरीरमा, तँ बस्न सक्दैनस् यो शरीरमा, तँ निक्लेर जा भन्छौँ कि भन्दैनौँ? हामी भन्छौँ नि। हामीले रुचाएर माया गरेर हिजोको चाहिँ आऊ आऊ परमेश्वरी, आऊ आऊ, तिमी आऊ, तिमी कताबाट आएकी हौ, आऊ, तिमीलाई म भाले नि दिन्छु, म तिमीलाई बोका नि दिन्छु, कालो कालो बोका दिन्छु, बासेको भाले दिन्छु, सिउर ठुलो भएको भाले दिन्छु, आऊ भन्छौँ हामी? हामी रुचाउँदैनौँ। ए, तँ शैतानिक आत्मा होस्, यो शरीरबाट निक्लेर जा, तेरो बस्ने अधिकार छैन। कसैले मन पराउनुहुन्न, कसैले मन पराउनुहुन्न। किनकि तपाईँलाई के थाहा छ भन्दा यो नेगेटिभ आत्मा हो, यो भूतात्मा हो, यसले हामीलाई नष्ट गर्छ, यसले हामीलाई बर्बाद पार्छ, यसले हामीलाई के गर्छ त उँभो लाग्न दिँदैन भन्छौँ र के गर्छौँ? भित्रभित्र मन मनले के गर्छौँ? अन्य भाषा गर्छौँ, येशू मसीहको नाममा गर्छ, हट तँ योबाट जा जा भन्छौँ कि भन्दैनौँ? हो, समाजका मानिसले, इष्टमित्रले, भाइ बन्दीले, आफ्नो भाइ खलकले रुचाएनन् भने बुरुक्क उफ्रिनुहोस्, बुरुक्क उफ्रिनुहोस्। पिता, तपाईँ संसारमा तपाईँ ड्राइभर हो भने लाइसेन्स दिन्छ र तपाईँ ड्राइभर हो। तपाईँ संसारमा पिएचडी पास गरेर आउनु भएको छ भने तपाईँलाई सर्टिफिकेट दिनुहुन्छ र तपाईँ पिएचडी हो गरेको होल्डर हो भनेर सर्टिफिकेट दिनुहुन्छ र तपाईँ प्रमाणित हुनुहुन्छ। यदि तपाईँ यो देशको नागरिक हो भने तपाईँलाई नागरिकता दिन्छ र तपाईँ यो देशको नागरिकता हो। यदि तपाईँलाई संसारका मान्छेले घृणा गर्यो भने मान्नुहोस्, तपाईँ परमेश्वरको सन्तान हो। मान्नुहोस्, जब तपाईँलाई संसारका मानिसले घृणा गर्छन् तब बुरुक्क उठ्नुहोस्, खुसी हुनुहोस्। दुःखैमा हुनुहुन्छ भने बरु 1 किलो खसी मासु ल्याएर खाइहाल्नुहोस्। किन भन्दा तपाईँलाई परमेश्वरले स्वर्गमा चुन्नुभयो, तपाईँलाई परमेश्वरले स्वर्गमा स्थान दिनुभयो, तपाईँलाई परमेश्वरले रुचाउनु भयो, तपाईँलाई परमेश्वरको निगाह छ, तपाईँलाई परमेश्वरले दाहिने बाहुलीमा राखिसक्नु भएको छ। अनि ए, मलाई उसले हेऱ्यो अरे, मलाई समाजका मान्छेले घृणा गर्यो भन्ने कि ईश्वर धन्यवाद, ईश्वर धन्यवाद, ईश्वर धन्यवाद। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा आजबाट बिमारी हुनुहुन्छ भने पनि म बिमारी हुँ होइन, म भला चङ्गा हुँ, मसँग कुनै शैतानिक आत्मा रहन सक्दैन, मसँग कुनै त्यस्ता चिजहरू छैनन्, मभन्दा मेरो पिताभन्दा ठुलो यो संसारमा कोही छैन। तँ शैतानिक आत्मा यो शरीरमा बस्ने तेरो अधिकार छैन, तँ हटिजा, तँ हटिहाल, तेरो अधिकार छैन। अहिले म महेन्द्र पुलको चोकमा गएर एउटा ट्राफिकले लाउने क्याप लाएर सिटी बजाएर रोक रोक भन्यो भने मलाई उल्टो कुटेर लग्छ। तेरो अधिकार कहाँबाट लेख्छ, यो तेरो अधिकार हो भन्छन् कि भन्दैन? भन्छन् नि होइन? तर मान्यता प्राप्त ट्राफिक आएर महेन्द्र पुलमा बसेर सुई सुई सिटी लाएर यता भने यतै जानुपर्छ, यता भने यतै जानुपर्छ, हो कि होइन? रोक भने रोक्नै पर्छ, नत्र कारवाही हुन्छ। हो, त्यो अधिकार प्राप्त गर्नुभयो र त्यो अधिकार के गर्नुभयो त? संसारमा लागू गर्नुभयो। हामीले स्वर्गको अधिकार प्राप्त गरेका छौँ। भूत आत्मालाई ओए हट, ए हट, ए हट। तपाईँको आडमा कोही कामेको छ भने टाउकोमा हात राख्नुहोस्, येशू मसीहको नाममा हट, त्यो भाग्छ। हो, तपाईँले संसारको, तपाईँले यो ठाउँको अधिकार पाएको होइन, तपाईँले स्वर्गीय स्थानको अधिकार पाएको। त्यसैले म चङ्गाउन जान्दिनँ, मैले चङ्ग्याएर हुँदैन, मबाट यस्तो काम हुँदैन, होइन। तपाईँबाट परमेश्वरले ठुला ठुला काम गराउन चाहनुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहमा। 20 मिनट भइसक्यो पक्कै पनि। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। उत्साहित हुनुभयो? नढाँटी भन्नु त, को को उत्साहित हुनुभयो? उत्साहित हुनेले हात बजाउनुहोस् त, एकचोटि ताली बजाउनुहोस् त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हाम्रो सन्दीप सर उत्साहित हुनुभएन, ताली बजाउनु भएन। ईश्वरलाई धन्यवाद। ईश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशू। अब उत्साहित बन्नुहोस्, अब उठ्नुहोस्। तपाईँ उठ्ने बेला आएको छ, तपाईँ जाग्नुहोस्, तपाईँ जाग्ने बेला आएको छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्, दुर्गतिले कहिले पनि बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज, जो कोही पनि श्रीमान श्रीमती घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष, भरिपूर्ण आशिष भइसक्यो। जुन सपना बोकेर जानुभएको छ, परदेश छिर्नुभएको छ, त्यो सपना परमपिता परमेश्वरमा पुरा भइसक्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड। मलाई धेरैले भन्नुहुन्छ फोन गरेर, मेरो छोराको फोन आएन सर, मेरो श्रीमानको फोन आएको छैन सर, मेरो श्रीमतीको फोन आएको छैन, मेरो बहिनीको फोन आएको छैन, मेरो भाइको फोन आएको छैन। पिता, आजबाट त्यो मन, त्यो आत्मामा काम गरेर तपाईँले फोन आउने योग्य बनाइसक्नुभयो पिता। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा। त्यसैले तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईँहरूका ती दुई आँखाबाट रोग अनि शोक कष्टको आँसु कहिल्यै नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्।